सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले शुक्रबार राजधानी उपत्यकामा शक्ति प्रदर्शनको तयारी गरेको छ। जनसभा नाम दिएको प्रदर्शनमा 1 लाख हाराहारी मानिस उतार्ने एमालेको तयारी छ। हजारौं मानिस दरबारमार्गमा उतार्ने तयारी पूरा भएको छ। हाम्रो जनसभापछि राष्ट्रिय रूपमा एउटा सन्देश जानेछ, प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भने। गौतमका अनुसार शहीद गेटबाट सुरु भएर एमालेको जुलुस वीर अस्पताल जमल हुँदै दरबारमार्ग पुग्नेछ। दरबारमार्गमा हुने सभालाई अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले सम्बोधन गर्नुहुनेछ, उनले भनेका छन्। जनसभाबाटै एमालेको वास्तविक शक्ति देखाइने नेताहरू बताउँछन्। एमाले नेतृत्व विरुद्ध सडकबाट देखाइदिने भन्दै कतिपय अराजक शक्तिहरूले अफवाह फैलाइरहेका छन्। त्यसको प्रतिवादमा पनि हो, एक्स नेताले भनेका छन्। प्रधानमन्त्री विरुद्ध भइरहेको प्रदर्शनकै प्रतिवाद गर्ने योजना अन्तर्गत एमाले यो जनसभाको तयारी सम्पूर्ण शक्ति खर्चिएको छ। नेताहरूका अनुसार पछिल्लो साता राजधानीमा उपलब्ध शक्तिहरू पार्टी पङ्क्ति र वर्गीय विभागहरू परिचालित भएका छन्। भक्तपुर, ललितपुर र काठमाडौँसहित उपत्यकाका वरपरका जिल्लाहरूबाट ठूलो सङ्ख्यामा मानिस ल्याउने एमालेको तयारी छ। उपत्यका र आसपासका जिल्लाहरूबाट मानिस ल्याउने उद्देश्यकै साथ बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराई संयोजक र बागमती अध्यक्ष कैलाश ढुङ्गेल संयोजक रहने गरी तयारी समिति गठन गरिएको थियो। भट्टराईलाई तयारी समितिको संयोजक बनाउने निर्णयका कारण एमाले नेतृत्व अहिले अप्ठ्यारोमा परेको छ। हुन पनि जनसभाको अध्यक्षता गर्ने भूमिका पाएको तयारी समन्वयन समिति संयोजक राजन भट्टराई आफै कम्बोडिया उडे, जबकि प्रधानमन्त्री कम्बोडियामा लगानी गरेको अफवाह फैलाएको भन्दै गत 4 मङ्सिरमा मात्र विवादित व्यापारी दुर्गा प्रसाई पक्राउ परेका छन्। तिनै प्रसाईलाई एमाले अराजकताको नाइके मान्छन्। अनि प्रसाई पक्राइ पर्नु, अराजकता विरुद्ध एमाले जनसभा हुँदै गर्नु, तर जनसभाकै संयोजक भट्टराई कम्बोडिया उड्नुको संयोगबारे एमाले नेताहरूले खण्डन गरिरहेका छन्। प्रचार विभाग प्रमुख गौतम भने भट्टराईको कम्बोडिया भ्रमण पूर्व निर्धारित भएकाले थप अलमलमा पर्न नहुने बताउँछन्। यो भ्रमण पूर्व निर्धारित हो, त्यसैले उहाँ संयोजक बस्न मान्नुभएको थिएन, गौतमले भने। तर बागमती प्रदेश नै बढी परिचालित हुनुपर्ने भएकाले प्रदेश इन्चार्जलाई संयोजक बनाइएको थियो। अर्थात् एमाले जनसभालाई शक्ति प्रदर्शनकै रूपमा दिन भट्टराई संयोजक र ढुङ्गेल सहसंयोजक बनाएका थिए। उनीहरूकै माताहता रहने गरी एमालेका 23 जनसङ्गठन, 32 विभाग, केन्द्रीय निकाय, उपत्यकामा रहेका केन्द्रीय नेतृत्व र जनप्रतिनिधि परिचालित गरिएको नेताहरू बताउँछन्। भोलिको सभालाई दिएको महत्त्व बुझ्न यसको तयारीमा लागेको समय र गतिविधि बुझ्नु हेर्नुपर्छ। गत 24 कार्तिकमा बसेको सचिवालय बैठकले जनसभाबारे निर्णय गरेको थियो। त्यसयता एमालेको सम्पूर्ण ध्यान जनसभामा केन्द्रित छ र भइरहेको गतिविधिलाई प्रचारात्मक बनाएको छ। जनसभाको तयारीका निमित्त अरू पार्टीको काम छोडेर महासचिव शङ्कर पोखरेल आफै खटिएका छन्। पोखरेलले जनसभा तयारीबारे 28 कार्तिकमा बैठक बोलाएका थिए। त्यही बैठकले डाक्टर राजन भट्टराईलाई संयोजक बनाउँदै 11 सदस्यीय संयोजन समिति बनायो। संयोजकमा ढुङ्गेल र सदस्यहरूमा टुका हमाल, प्रेमकुमार पराजुली, श्यामकुमार बस्नेत, दीपक निरौला, बचन देउजा, पुरुषोत्तम आचार्य, क्षितिज थेबे, समेक बडाल र जनक चौधरी रहे। यसपछि हरेक दिन समितिमा रहेका सदस्यहरूको तयारीको काम गरे। 30 कार्तिकको बैठकबाट जनसभाको औचित्य सार्वजनिक गरेदेखि विभागीय कामको बाँडफाँड भयो। भट्टराईले जनसभा गरिनुका 5 कारण सार्वजनिक गरेका छन्। वक्तव्य अनुसार जनसभाको मूल उद्देश्य विधिको शासन र कानुनी राज्य निर्माणका पक्षमा जनमत बनाउनु हो। राजनीतिक अस्थिरता र अराजकताका विरुद्ध विधिको शासन र कानुनी राज्यका पक्षमा जनमत निर्माण गर्न वक्तव्यमा भनिएको थियो। अरू कारणले एमाले नेतृत्व सरकारले गरेको कामको प्रचार, पार्टीको गन्तव्य प्रष्ट पार्नुपर्ने स्थानीय तहमा हुने उपचुनावको तयारीसम्म भनिएको छ। यद्यपि सरकारले नेतृत्व गरिरहेका दलका नेताहरू सडकमा उत्रिने तयारी गरेपछि विपक्षी दलका नेताहरूले आलोचना गरिरहेका छन्। उनीहरूका अनुसार सत्तारूढ शक्तिले सडकमा आउने नभए सरकारबाट हुने डेलिभरीको सहयोग पुर्याउने हुनुपर्छ। सरकारको नेतृत्व र संसदको बहुमत पनि आफूसँगै हुँदा एमाले सडक पनि कब्जा गर्ने नीति लिन नहुने उनीहरूको तर्क छ। एमाले नेताहरूले भने विपक्षी शक्तिसहित सरकारवालाहरूलाई यसको टिप्पणीप्रति असहमत छन्। उपमहासचिव प्रदीप ज्ञावली सत्तारूढको मूल दायित्व डेलिभरी नै भए पनि अहिले सरकारको कामकै प्रचार गर्नुपर्ने जनसभा आवश्यक परेको तर्क गर्छन्। बुधबारको पत्रकार सम्मेलनमा ज्ञवालीले सरकारले गरेको कामकै प्रचार हुन नसक्दा झनै निराशा बढ्ने भएकाले जनसभा आवश्यक परेको बताएका थिए। सरकारकै नेतृत्व गर्ने शक्तिले सडक जनप्रदर्शनमा गर्नुमा अर्को उद्देश्य भने उपचुनावको तयारी रहेको नेताहरूले बताएका छन्। तयारी समन्वय समितिका संयोजक भट्टराईले सत्तारूढले सभा गरेरै चुनाव जाने अभ्यास संसारभर चल्ने तर्क गरेका छन्। झारखण्ड र महाराष्ट्रमा चुनाव भइरहेको छ। केही दिन अघिसम्म नरेन्द्र मोदी जहाज लिएर सबै ठाउँ सभा गर्दै हिँडेका थिए। भट्टराईले बुधबार पत्रकार सम्मेलनमा भनेका थिए, अमेरिकामा उपराष्ट्रपतिको चुनावपछि मिडटर्म्स हुन्छ र त्यहाँ राष्ट्रपति आफै मत मागेर हिँडिरहेको हुन्छ। त्यसैले सडकमा जाने भन्नासाथ मुठभेडमा उत्रने वा सरकारलाई दबाब दिन उद्देश्य मात्र बुझ्न उनको तर्क छ। एमाले जनसभाको नलुकेको अरू सन्देश भने प्रधानमन्त्री विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सडकमा लगाएको नाराबाजी र दुर्गा प्रसाई समर्थकहरूको गतिविधि पनि देखिन्छ। प्रचार विभाग प्रमुख गौतमले एमाले विरुद्ध भइरहेको सबै अफवाह प्रतिवाद गरिने पनि बताउँछन्। अहिले विधिको शासन र कानुनी राज मान्दिन भनेर सडकमा आउने काम भइरहेको छ। अनुसन्धान र अभियोजनमा सहयोग गर्न खोजिँदैछ। सडकबाट एमाले विरुद्ध अफवाह फैलाउने काम भइरहेको छ। गौतमले भनेका छन्, एमाले विरुद्ध र समृद्धिको यात्रामा अवरोध हुने गरी सिर्जना गरिएका अराजकता तोड्न सडकमा आउनु परेको हो। उनी यो जनसभाबाट एमाले विधिको शासन र कानुनी राज्यको प्रचार गर्ने बताउँछन्। आदरणीय दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद। भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार यहाँहरूले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। धन्यवाद।